चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
दिन झाना बरस झाना जोबन झाँदो ढल्की, घट्दैन मनका बह थपिँदा छन् बल्की। देख्दछु मर्याका मान्स आँसु चुउँदा छल्की, जिउँदो मान्छे अनमोल मर्या आगो सल्की। नरोक्याले रोकिदो छ समयकी गति, काँ जन्मनु कै ठाउँ मर्नु कोइ जान्नैन तति। जन्म्यापछि मद्दै पड्या योइ संसारको रीति, नै हदबन्दी उमेरकी नै जानिदो मिति। दुर्घटना भई कति मद्दा कति काल गतिले, सबैले ठाउँ पाउँदो हो कि मर्याका जतिले। धर्म कर्म पुण्य पाप गर्या हो कतिले, स्वर्ग नर्क काँ ठाउँ पायो मर्याका इतिले। न कोइ आयो मरिबन्ट उइ ठाउँ रहै फर्की, मान्छ्या मरी बाइझाँदो छ रुवा बासी चर्की। न कसैकी दया माया नै त सम्राई घरकी, आउँदो छ बेला र मौका कसैकी न पर्खी। काँ जाँदो हो त्यो परानी जो अकालै गया, कसेरी फेर्दो हो चोला मान्स बुढो भया। नधेकिदो नजानिदो कतन्ज्याब आउँदो, कसो छ भाग्यको लेखी कति दुःख पाउँदो। मूल्य छैन जिन्दगीको भर हुन्न कालको, अन्त हुन्न समयको गन्ती नाइ सालको। चल्लो छ संसारको सृष्टि आफनी चालले, सास छन्ज्याकी आश हो सबै लैझान्या कालले, सास छन्ज्याकी आश हो सबै लैझान्या कालले। आदरणीय श्रोता मित्र, नमस्कार। मूल्य छैन जिन्दगीको शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार केशव मडैजीले लेखी पठाएको रचना पढबर आजका कार्यक्रमका दार उगाड्या। दार उगाड्या मच्छर तमरा घर आउने हुन् कि भन्ने डर लागिरहेथ्यो मनमी मनमी, तर खासै मच्छर के नआया। थोक्क बहुत मच्छर त अब आया हुना हुन्। पै लगै भौतै खुसी लाग्यो, आज लगै तमले रेडियो खोलिबर बस्दिया हुक्का चिलिम सुन्नैकीलाई। 8 बजबर 5 मिनट बठे अच्याल हम तमरा घर आउनाउ। भीमदत्त नगरपालिका 6 ऐंठपुर कञ्चनपुर बठे लेखिराइथ्यो वरिष्ठ देउडा साहित्यकार केशव मडैजीले मूल्य छैन जिन्दगीको शीर्षक राखबर। रौलेश्वर 6 मडगाउँ रामकी बराइल बैतडीका मित्र। भौतै निको रचना लेखिराइथ्यो अथवा भौतै निका शब्द कोरिराइथ्यो। न कसैकी दया माया नै त सम्राई घरकी, आउँदो छ बेला र मौका कसैकी न पर्खी। समय इसो चिज हो, आउँछ जान्छ। आउन्या र जान्या समयका सँग चलिसक्द्या मान्स थोक्काइ अगाडि बढन्छ, समयसँग नचलिसक्द्या मान्स थोक्काइ पछा रहन्छ। एक त त्यो कुरडी भयो। दोस्रो, जीवनलाई बुझिसक्द्या मान्स दुःखबठे पार पाउँछ, जीवनलाई बुझि नसक्द्या मान्स दुःखैमी रनभुल्ल पडिरहन्छ। तबैकीलाई जीवनलाई हामीले बुझ्नु भनेको यही हो कि दुई दिनकी जिन्दगी, आज हो कि भोल कसैलाई न थाहा हुन्या, त्यो न कोही जान्या, न कोही बताइसक्द्या, न ज्योतिष जान्या, न पण्डित जान्या, अथवा न कोही वैज्ञानिकै जान्या। तै हिसाबले जज्यासम्म छ, कज्यासम्म छ त्यो थाहा थिएन, जज्यासम्म छ उज्यासम्मैकीलाई आफ्नो इसो ठाउँ बनाइबर गयो, जो पछाका पिँढी लगै याद अरुन् अथवा उज्जे लगै समाजमी केही मान हो, इज्जत हो। तबैकीलाई हामीले तसो एक माहौल बनाइबर आफ्ना समाजमी बसौँ, जहाँ बसैयासम्म मान्स निका मुखले बोलुन्, सबै याद अरुन्। गए पछाडि त पै झिक निका मान्सकी त याद हुन्छे हुन्छे, गट्टा मान्सकी लै याद हुन्छे, तर गट्टाइ तरिकाले हुन्छे। निको गट्टो हमरा हातमी छ, छान्नु पड्या कि भोल हमलाई हमरा पिँढी अच्यालै लगै पाले हिटलरलाई सम्झिनान्, कै तरिकाले सम्झिनान्, अथवा तसरी है और कैयौँ और छन्, जस्या बुद्धै छन् अथवा और और छन्, उनलाई कस्याँ सम्झिनान्, त्यो तम हामीले निर्णय अद्दु पड्या अथवा तम हामीले सोच्नु पड्या कुरडी हो। एकै फेर गीत बटी सुण्याल्ला, उपै कुरडीकानी आज्याल्ला, सँगै बसिबर साथ दिया।
आदरणीय श्रोता मित्र, कार्यक्रम हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा रे तम हमसँग लाखौं मित्र छन् देश परदेश, माल पहाड रे कसै लगै ठाउँ छरिबर बसेका हुक्का चिलिम प्रेमी अथवा देउडा प्रेमी मित्र। बहुत बहुत धन्यवाद। आजि एकै फेर तमलाई 8:45 बजेसम्म सँगै बसिबर साथ दिया विशेष अनुरोध छ। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले सम्झिराइछ, खुसी लाग्यो हौसला जाग्यो शीर्षक राखबर रामकी बराइल बिष्टपाली डोब रौलेश्वर 4 सोराड बैतडीका मित्र, झलारी पिपलाडी नगरपालिका 11 दीपनगर चौराहा कञ्चनपुरबठे। रमाइलो फागुनको मैना बाइगयो बाइगयो, हुक्का चिलिम परिवारलाई झलना लाइगयो। बाइगयो शिवरात्रि मेला, बाइगयो नारी दिवस, बाइगयो होलीको त्यार, कोइ जन भया विवश। बाँचिरया फेरि पन औला औना साल आजि, फर्कन्ना त्यारका दिन संस्कृतिलाई साँची। हिन्दू धर्म परम्परा संस्कृति सनसान, नबिसद्दु जरमभरि गरिब धनवान। जि काम गर्यालै पन मूल्याङ्कन भया, लागन्छ भौतिकै खुसी अमूल्य समय। धन्यवाद ओम दादाले राम्रो काम गर्यो, जीवनी कहानी सुणाई हमरो कान भर्यो। जीवनी कहानी मेरी दुई दिन सुणिहाल्या, मनमाइ लाग्यो कसो कसो मनमनै गुणिहाल्या। डोटी रत्न विभूषित चारजनालाई मिल्यो, आशीर्वाद सबजनाको तौड जानी जिल्यो। पदोन्नति सबजनाको मूल्याङ्कन हेरी, तार तार बड्डा पाछा खुसी हौला फेरि। कोशराज मयालुजीको जीवनी कहानी सुणी मेरा मुटु भिज्यो, धन्य जिन्दगानी। कसा दिन गया लाडी, कसा दिन आउना, बकतकी बलाइ मान्नु कोसेली पकाउना। जीवनी हतौकी सरकी सुण्या एक एक गरी, आँखा बठे आँसु झड्यो मुटु कुनाभरि। हुक्का चिलिम जिजागिरे युग युगान्तर, तेरै प्रसादले हम समय सान्दर। हमलाई न पछ्याण्या पन हमरो गाउँ नाउँ, प्रचार प्रसार भयो संसारका ठाउँ। बढिरयै हुक्का चिलिम सिल्ङो फुल्याइ जानी, सुगन्धको हावा चलौ ठण्ड ठण्ड पानी। उदासी चैतको मैना नेउली झुरी झुरी, बासन्ना मुरेली मैना कल्जाइनी काँकुरी। रमाइला घमाइला दिन हावा मन्द मन्द, डाँडा काँडा रन वन घुम्दाकी आनन्द। आलपोखरा आरुका दाना फुल्याका आमभाडी, नासपाती बेडुका रुख मौरा डुल्ला लाडी। राइचडी हेल्लसी चडी मुनाल मकरी, रंगी रे बिरंगी चडा लाम रे लस्करी। लेकधुरा डाँगा रे डोइला बुराउँस फुल्याका, प्यौली फुल ढकमक्क झल्लरा झुल्याका। संस्कृति सञ्जाल प्यारो भेषभूषा भेष, आफ्नै गाउँ आफ्नै ठाउँ आफ्नै प्यारो देश, आफ्नै गाउँ आफ्नै ठाउँ आफ्नै प्यारो देश। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले खुसी लाग्यो हौसला जाग्यो शीर्षक राखबर रौलेश्वर 4 सोराड बैतडीका मित्र, झलारी पिपलाडी नगरपालिका 11 दीपनगर चौराहा कञ्चनपुरबठे सम्झिराइथ्यो। बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई हुक्का चिलिमलाई आफ्नो कोसेली पठाइबर सहयोग गरिदिया हुनाले। हुक्का चिलिमसँग जोडिएका देउडा साहित्यकार मित्र जो 2065 असोज 23 गतेबठे लगातार लागिरहेछन्, कोही पछा थपिया, आउना आउना हिट्टा हिट्टा कैयौँ मित्रको बाटामी भेटघाट भयो रे सँगै अगाडि बढ्या, सँगै हिट्या। आजसम्म लगै कैयौँ देउडा साहित्यकार मित्रको साथ हुक्का चिलिमलाई मिलिरहेछ। नियमित रोज रोजै आफ्नो रचना, आफ्नो अमूल्य समय, केही नभए लगै एक रचना लेख्दैकीलाई फटाफटै लेख्दै भए लगै त 1-2 घण्टा लागिजानान्। पहिले लेख्यो, पै पछाडि आजि दोस्रा कापीका पानामी सजी पाडबर लेख्यो। दुई तीन मेहनत अरिबर लेखैया लेखैया थोक्काइ समय लागिजान्छ। जो देउडा साहित्यकार मित्र एकदमै डटिबर घुँडा धसिबर लागिरहेछन्, उन लेखैया लगै भौतै विषयमी गहकिलो अथवा गहिरीबर भौतै विचार अरिबर कोही शब्दले कसैका मनमी ठेस जन लागौ भन्ने खालको माहौल बनाइबर लेखिराख्दान्। तति मेहनत अरैया 1-2 घण्टा लागन्जे। दिनको 1-2 घण्टा मेहनत तम यदि सुदूरपश्चिम क्षेत्रको विकासकीलाई, देउडा साहित्यको विकास होस्, चाहे त्यो संस्कृति, परम्परा, भाषा, पर्यटन, कसै क्षेत्रको विकास, विकृति, विसंगति हटाउनाकीलाई लगै होस्, कसै विषयमी लगै आफ्नो यदि विचार राख्दा छ अथवा आफ्नो साहित्य पठाइबर सहयोग गर्दा छ भनेपछाडि भौतै ठुलो योगदान हो सुदूरपश्चिमलाई। तबैकीलाई सुदूरपश्चिमवासीका तिरबठे अब दिइसक्द्या एकजना देउडा साहित्यकारलाई के होइसकन्छ? कार्यक्रमका तर्फबठे तमलाई हम यो चिज दिइसकन्थ्या कि हमरा हातबठे हुने चिज हमले सहयोग तमलाई अद्दु पड्डे थियो, त्यो हमले अर्या मात्रै हो। बाँकी जो चिज लगै हमले भण्या, त्यो चिज हमले भण्या मात्रै हो, बाँकी त्यो सबैले धेकेको कुरोले लगै त्यही हो। खास अरिबर तबैकीलाई सबै समाजले धेक्याको सबै समाजले सुण्याको तमरो विषयकी कुरडीकानी हमले सबैलाई सुणाइदिया। बाँकी तमरो साथ सहयोग आउना दिनमी लै इसरी मिल्लोइ रह्यो भने पछाडि हमले हमरा हातबठे हुन्या सहयोगकीलाई त हम बिल्कुलै लागाभाका होइरौँला। क्याकि भने पछाडि यति लामो समयसम्म देउडा साहित्यकार मित्रको साथ सहयोग मिलिरैछ, हम लगै तति झट्टै साथ त क्याइ छाड्ला धेक्या। वरिष्ठ साहित्यकार निर्मल कुमार भण्डारीजीले लेखिराइछ, नेपाल चालिसा शीर्षक राखबर। देश गयो बर्बादीतिर मान्छेका कामले, शान्ति क्षेत्र देश भण्याको क्या अरु नामले। भित्र अशान्ति अद्दा बाहिर शान्ति भन्ना, घर फुट्याको आग लाग्याको जान्ना सबै जान्ना। नाइ अर्यो देशको भलो कसै व्यवस्थाले, आफ्ना आफ्नाइ दुना भर्यो सरकार सत्ताले। विदेशले दिया पैसा भागबण्डा लगायो, भ्रष्टाचार अरी अरी सबै आफू खायो। कसरी विकास हुन्छ शब्द मान्तर रटी, कुर्चीमी बसन्या रैछन् कोइ भन्ना कोइ घटी। जनता ठग्यो देश बिगाड्यो आफ्नो भलो अर्यो, उल्टो सुल्टो यै देशको गरिब जनता मर्यो। विदेशले दिया पैसा विकास अर्या भए, नेपाल सुनचडी हुन्थ्यो सबै लाग्या भए। गाउँ गाउँले बन्याको देश सहर थोकाइ छन्, सहर ऐसले खाना गाउँका भोकाइ छन्। सहर उज्यालो भयो गाउँमी अन्धकार, बाटो छैन घाटो छैन न बिजुली तार। सहर मान्तर विकास अर्या होइजान्छ कि देश, गाउँघर फर्केर तक के छन् परिवेश। काइँ पानी पन्यारो छैन, काइँ छैन स्कुल, काइँ छैन हिटन्या बाटा, काइँ नै पुल धुल, काइँ छैन ओखती मुलो, काइँ छैन सुरक्षा, काइँ छैन सञ्चार सेवा, बसन्या व्यवस्था। राजधानी काठमाडौँ बसी विकास होइग्यो भन्ना, गाउँघर मधुरा छन् भणी किलाइन जान्ना। गाउँबाटी विकास अर्या देश हुन्छ विकास, गाउँघरका तकेर जाय के छ त्याँकी आश। काटा मारी रगतले राती भइगई धरती, कोइ नमान्या भया भण्या कुरा कोइ नसुन्या अर्ती। औरले तमासा तक्यो दाइ भाइ झगड्याकी, यो पीडा मेटिन्या छैन मुटुमी गडेकी। शान्ति होइगई भणिबर खुट्टा छाड्याका छन्, प्रतिगामी पछा पछा आँखा गाड्याका छन्। एक बस्यो दोस्रो उठ्यो शान्ति कैल होली, हिउँ पानी बगन्या देश रगतकी खोली। मन पडी औरले अर्यो दुख पायो जनताले, भलो बाटो हुन्या केइन कसै व्यवस्थाले। मन पडी शासन आयो कुर्ची बसन्याको, विश्वास जन अर्या भायौ सर्प डसन्याको। संगतले काँ छुटन्छ दुष्ट मनकी रिस, श्रीखण्ड बस्याको सर्प हुनैन निर्विष। शान्ति बाइगई डाँडा पारी आब काँ शान्ति छ, बुद्धका शालिग टुट्या भित्र अशान्ति छ। शिक्षाले चुचुरा नाग्यो संस्कार नासियो, बुद्धको शान्तिको देश मासियो मासियो। नेपाल शान्तिको देश आब यो भाणी यो, सकियो चालिसा मेरो बिलौना बाणी यो, सकियो चालिसा मेरो बिलौना बाणी यो। नेपाल चालिसा शीर्षक राखबर वरिष्ठ साहित्यकार निर्मल कुमार भण्डारीजीले लेखिराइथ्यो अत्तरिया कैलाली बठे आफ्नो कोसेली। बहुत बहुत धन्यवाद वरिष्ठ साहित्यकार निर्मल कुमार भण्डारीजीलाई। हुक्का चिलिमलाई कैलाली जिल्लाको प्रतिनिधित्व लगै अर्दिराइछ। बहुत बहुत धन्यवाद। इसै विषयमी बहुतै खुसीकी कुरडीकानी लगै हो कि हमसँग कैलाली जिल्ला बठे अथवा कैलाली बसोबास अरिबर रचना पठाउन्या मित्र कोइ नाइ थ्या। तबैकीलाई थोक्काइ एक मित्र जिल्ला बठे लगै हमलाई सहयोग मिल्ल लाछ। हमलाई खुसी लाग्यो कि इसरी कैलाली जिल्लामी बसिबर लगै हुक्का चिलिम सुन्नाहन् अथवा सुणिन्छ उइ ठाउँमी लगै हुक्का चिलिमलाई माया मान्नाहन्, हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सुदूरपश्चिम क्षेत्रको समग्र विकासकीलाई लगै कैलाली बठे लै इसरी दूर दूरसम्म लगै आफ्नो रचना पठाइबर सहयोग गरिदिइरैछ भन्ने हिसाबले हमलाई बडा खुसी लाग्यो। निर्मल कुमार भण्डारीजीको रचना मिलबर। एकै फेर गीत सुणाल्ला। कुरडीकानी त हमरी सदाइँ किसी हो, चलिरली।
तिनका नौ फेरा जागिर खोज्न बजार घुम्छु।
तिनका नौ फेरा जागिर खोज्न बजार घुम्छु।
600 महिनाको बल्ल तल्ल जागिर मिल्यो।
600 महिनाको बल्ल तल्ल जागिर मिल्यो।
बसन्ती बैनाको अनुहार आँखामा रिट्छ।
बसन्ती बैनाको अनुहार आँखामा रिट्छ।
पानीको बिल जोडी घर भाडा बिजुली बत्ती।
पानीको बिल जोडी घर भाडा बिजुली बत्ती।
साहुको ऋण छोडी पेट पाल्नलाई मुस्किल पर्यो।
साहुको ऋण छोडी पेट पाल्नलाई मुस्किल पर्यो।
छोरो आउला भनी आमा बाटो हेरिरहने।
छोरो आउला भनी आमा बाटो हेरिरहने।
बसन्तीले पनि भाइ पूजाका दिन गन्तली।
बसन्तीले पनि भाइ पूजाका दिन गन्तली।
खल्तीमा दाम छैन ऐल घर आवै छैन।
खल्तीमा दाम छैन ऐल घर आवै छैन।
सजिलो काम छैन रात अनिदो दिउँसो भोकै।
सजिलो काम छैन रात अनिदो दिउँसो भोकै।
यहाँ बस्न्या मन छैन घर जाउँ त पैसा छैन।
यहाँ बस्न्या मन छैन घर जाउँ त पैसा छैन।
ऋण तिर्न्या धन छैन आमाको सम्झना आउँछ।
ऋण तिर्न्या धन छैन आमाको सम्झना आउँछ।
पगला रोल है बैना मेरी घाँस लैजाले।
पगला रोल है बैना मेरी घाँस लैजाले।
म छुट्या कोल है साथी छुट्या संगत है।
म छुट्या कोल है साथी छुट्या संगत है।
लेख्याको मेटाइदे होरो हाल्न्या बिया माइको।
लेख्याको मेटाइदे होरो हाल्ने बिया माइको।
मा बहिनी भेटाइदे साहुकारको ऋण तिराइदे।
आदरणीय श्रोता मित्र, कार्यक्रम हुक्का चिलिमका सँग तम छौ, तमसँगै छु म ओम प्रकाश ओझा। आजि देउडा साहित्यकार मित्रनले लेखी पठाएका रचनातिर लाग्दौ। पहाड यात्रा शीर्षक राखबर डोटीरत्न जयानन्द परमहंसजीले सम्झिराइछ। प्राचीन डिलासैनी मूल सिद्ध शक्तिपीठका पुजारी, ओम आश्रम, भीमदत्त नगरपालिका 16, मजगाउँ एयरपोर्ट, कञ्चनपुर बठे। बैतडी पुर्चुणी तल्लदेही स्वाडी मठेराज नुवाकोट धारामाई जन्मथली। लेखिराइछ, 24 पैट बुधबार घर बठै नसौँ, श्रीबाबरो टिकट काटी बझाङ गाडी बस्सौँ। रातै गाडी चढी बन्ट उत्तरी ढोल्या मोड, सँगै चद्दर लैझाइ राख्दौ जाडकी आया सोड। 25 पैट प्रभातनी ढोल्या मोड खाइ है, उन्या लाग्दौ बडगाउँतिर जीप चढी ताइ है। बडगाउँ उत्तरी जीप भठै सल्ला कचलेत, मामा घर थोक्काइ बसी झानौ चुकुली खेत। जमाडी तै गाडै गाड सल्ले चोर पारी, नुवाकोट धेकी झान्छ मेरी फूलबारी। जमाडीमाई हडधोइ झानौ नुवाकोट धाराई, मन्दिर भण्डारीका घर झाई छाइसारी खानौ पाराई। सुनाली लै बसाइ झानौ दलुवा कुका घर, छाइसिंग गुडपानी खानौ चोखाइ भ्या मात्तर। 25 पैट औँसी पडी सम्बत सरे लाडी, सबैले घर छिपिराइ हुन् टकटक काना पाडी। सौम्य नामको सम्बत सर सुणाउनौ सबैलाई, गुडकी निसरा माग्दौ जिजमाना घर झाई। तसै दिन औँसीकी तिथि मन्दिरजीका घर, तनरा बाबा सराद पड्यो भात पाक्दै नान्चर। भात बट्कु पकाउनौ मुइ त रोस्यतिर झाई, गुडका कपुना सिंग गोरस पानी खाई। सर्सी भात पाकन्छ सर्सी मन्दिरजीकी बात, सर्सी मुइ बट्कु पकाउनौ परादमाई खात। भोर्जन पकाई सराद सुरु सकी सराद पन, सबैलाई खाना पस्कनौ दखा भणिकन। आफलै खानौ भात बट्कु गुड हाल्याकी खिर, कुरडी लै कति मिठी धन्य हौ मन्दिर। तै दिन औँसीकी रात तनराई घर बसी, भोल्किन ब्यार पर्भातनी जमाडतिर नसी। न्हानी धुनी गरिबटी घर फर्कीबर, सन्या गरी माणौ झानौ मुइ त सरासर। डिलासैनी माणौ पुजी घट थापना सुरो, छाक्ला मुण घट थापिन्या होइरैछ कुरो। तै दिन पडियाइ तिथि सुकुर पड्यो बार, कतिका गाउँ चुट्टा हुन्ना कमै होली सार। पुइल गैत कारीबारी माणौमाइ आइझान्ना, पण्ना सुणा बुढा धामी भणारी प्रसाद खान्ना। जाँत होली 4 बजेतिर पेलघामकी बेला, घाम लाग्या बैरन्ना कोइ कोइ चौपाताका सेला। 26 नौराता सुरु, 30 पैट पञ्चमी, औडेतो पुज्जाकी झौला चौसालतिर हमी। सत्यनारायण कथा गर्या 29की रात, होइझाली मसानी देउताइ भोल्किन ब्यार जाँत। घामको पोइकेलो सूर्य मेष राशि चढन्छ, एक पैट सप्तमी वैशाख विसु लै पडन्छ। तसै रात रतेडी हुन्या डिलासैनी धाम, रातभरि देउडा खेल्ल्या हौ स्यारानको काम। उल्बटी दुई पैट पडी अष्टमीकी तिथि, यै पाला चैतकी जाँत डिलासैनी इति। उसेर त सातै दिन भया दुई पैटै अष्टमी, 8 दिन नाइ पुग्या एकै नौरताकी कमी। 8 दिन बनाया बटी रामनवमी पडन्छ, तै है एक दिनको नर्तो घट्यालै घटन्छ। उल्बटी दशमी तिथि औडेताकी जाँत, सत्यनारायण कथा लौना कति निकी बात। द्वादशी तिथिमाइ हुन्या सैरु झर्कोटाकी, सल्लो पोथो झुड्याउना छन् केइ नराखी बाँकी। सङौडा है जाँत आउन्छे चौलो लै पडन्छ, झर्कोटो काम्बर लाडी काँकरमाइ चढन्छ। सैरु जाँत सकी तत्यै सब झानान घर, उल्बटी पुन्यौकी जाँत केदार माणौ गर। केदारै एकै दिन जाँत बासा घर आउना, तसै दिन औडेतो पुजी कोइ कथा लगाउना। औडेतामाइ भातै पाक्दो लैझाना दैशाक, पुन्यौ सकी तसै दिन नौ पैट वैशाख। भोलका दिन शुक्रबार वैशाखका 10, जाँत बनाउनाइ नुवाकोटका पिजासतिर नस। नुवाकोटो पिजास पुजी अर्का दिन गैरी गाउँ, पिजसेनी आमा पुजी दाल भात साग खाउँ। लगभग सकिना जाँत रै बाँकी पञ्चमी, पहाडा देउदेउता पुजी तराई झड्या हमी। सप्ताह नबा लाया काइँ काइँ बसुनै पड्या हो, न त 15 वैशाखसम्म मालतिर झड्या हो। फुर्सद भया घुम्न्या पन यै पाला छिना हो, दूरै भ्यालै म्यासेज पठाई हुक्कामाइ दिन्या हो। देउडा लेख्दाइ रहड हुन्छे अगाडि सद्दाकी, मानसी भाषाकी रोजै उभ्यान्त गद्दाकी। मानसखण्ड देवभूमि मानसी जनलाई, शुभकामना नौला सालो पवित्र मनलाई। मानसखण्ड प्रदेश मेरो पौराणिक नाम, यो भूमि मानस भूमि सबैलाई हो फाम। हुक्काइ कि हो असली मितुर भुणिबर जान्या हो, नबिराई हुक्काको सर्को यो सदाइँ तान्या हो, नबिराई हुक्काको सर्को यो सदाइँ तान्या हो। पहाड यात्रा शीर्षक राखबर डोटीरत्न जयानन्द परमहंसजीले सम्झिराइथ्यो। गया दिनबठे फर्क्या दिनसम्मका सारा आफ्ना समय तालिका बनाइबर लेखिराइथ्यो हुक्का चिलिमलाई। सँगसँगै तसै बीचमणी ज्ञान गुणकी कुरडी, थोक्काइ हाँसो मजाककी लगै, थोक्काइ गुडकी भेल्लीकी सोराइ लगै, सुर्त परान लगै रे सँगसँगै छाड्डीबार हुक्का चिलिम प्रतिको माया लगै सबै दर्शाइदिराइथ्यो। बहुत बहुत धन्यवाद डोटीरत्न जयानन्द परमहंसजीलाई। पहाड झनाइ बटिया रैछन्, शुभ यात्रा भणी हुक्का चिलिमका तिरबठे। नयाँ वर्ष विसु त्यार घुमी आइगै क्यार शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीले सम्झिराइछ। बझाङ सुनकुडा चिरका मित्र बेंगलुरु भारतबठे, पोलखरी 5 बेदकोट, बेदकोट 5 पोलखरी कञ्चनपुर मालको बसाइ। बसन्त हरियालीसित न्याउलीकी झुराट, वाँ हुन लागि रंगी चंगी याँ पडी उराठ। उइ पाक्या लायाका बाली उइ सरकै घुराट, विसु आइगै घर घर पडिगै फुराट। चैत्या हुरी चल्लो लाग्यो हावाकी सुराट, परदेशी सम्झ्या हुन् घर आगाकी भुराट। विसु आइगै रिटी घुमी नयाँ वर्ष फेराई, इसी हो घाम भुड्या जन समयकी हेराई। फर्किन लाग्या परदेशिया घर आउन्या साइत, दिदी बैनी तयार होलिन फर्कनाकी माइत। कति त फर्केर आइग्या विसुकिलाइ घरकी, मुखी त फुर्सद नाइब सकियैन फर्की। रेल जहाज बसको यात्रा सुरु भ्यो कत्तिको, चाडबाडकी सुर्ता घरै परदेशी जत्तिको। सेलबाबर बटुको पुरी विसु पकवान, क्याइ बसी फर्किन्या बाटा कठै भगवान। नयाँ वर्ष पहिलो त्यार वैशाख विसुकी, सुर्ता रे सौराइका पोका एकिनाइ मिसुकी। गया सालकी सम्झनाइ छ नेपालीका मन, नहौ उसो आउन्या साल बिन्ती दैवकन। 72 सालले तति केइ दियैन खुसी, जाइँताइँखी पाडेका विपत मुलुकभित्र घुसी। फेरिन लाग्यो संवत्सर 72की चलाइ, चिनो छाडी बाइझान लागि धन्य तेरी बलाइ। बसन्त झडेका पात पालो गया पलाई, उपलब्धि त्यो पनि छाडी धरहरा ढलाई। आकाश हुरीले उडाई धरती गई हलाई, तरासको छाप छाड्याको सम्झनाइ छ मलाई। जे भ्यालै स्वागतले बिदाई अर्न लाग्यौं तुखी, हर्ष मन कमाइमा हुन्या बर्ता भया दुखी। आउनै लाछ दुई चार दिनमै अर्को नयाँ वर्ष, आशा छ सबैका मन ल्याउँछ खुसी हर्ष। कामना सबैको एकै समृद्धि रे शान्ति, देशभरि फिजाइ ल्याउला नयाँ सालकी कान्ति। फुली आसुन गुम्सियाका मनै निका आशा, दिन होइजाउन दिनदिनै सुन्दर रंगीन होइजाउन बासा। अनिष्ट उत्पात रे कष्ट देश है बिलिझाउन, बुद्धका फूलका भाडी शान्ति फूल खिलिझाउन। आश मात्रै हो भरोसा नाइ आउन्या दिनकी ठुली, प्रगतिका पाइला सबका चुमुन शिखर चुली। आइजा आइजा शान्ति बोकी 73 साल, हर्षकन हाँसुले देशमा गरे मालामाल, हर्षकन हाँसुले देशमा गरे मालामाल। वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीले नयाँ वर्ष बिसु त्यार घुमिआएकै क्यार शीर्षक राखबर लेखिराइथ्यो बेंगलुरु भारतबठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई, हुक्का चिलिमलाई भौतै निको रचना पठाई सहयोग गरिदिया हुनाले। अब तम फोनका धन्न लागा, 524043099 पैल्ली लाहाल्या फोनका धन्न लागा। म एकै फेर गीत सुणाउनौ, गीत पिछाडि पै एकजना मित्रसँग भलाकुसारी अल्ला, कुरडी अल्ला, कानी अल्ला, के सोध्ला, के सुण्ला, के सुणाउला, एकै फेर गीत सुणाला वहाँ।
पैदली खेलको सूर्य फुल तोलाका सुन झम्काती लहरी।
पैदली खेलको सूर्य फुल तोलाका सुन झम्काती लहरी।
काँबाटी दृष्टा पड्यो मनकी बिलहरी।
काँबाटी दृष्टा पड्यो मनकी बिलहरी।
सर्गका बेलाको सूर्य फुल तोलाका सुन झम्काती लहरी।
सर्गका बेलाको सूर्य फुल तोलाका सुन झम्काती लहरी।
सर्गका बेलाको सूर्य फुल तोलाका सुन झम्काती लहरी।
म आया राम हेर्न भनी मनकी बिलहरी।
म आया राम हेर्न भनी मनकी बिलहरी।
घुम्दै सेरोफेरो सूर्य फुल तोलाका सुन झम्काती लहरी।
घुम्दै सेरोफेरो सूर्य फुल तोलाका सुन झम्काती लहरी।
भलै साइत भेटघाट भयो मनकी बिलहरी।
भलै साइत भेटघाट भयो मनकी बिलहरी।
आजै साइको मेरो सूर्य फुल तोलाका सुन झम्काती लहरी।
आजै साइको मेरो सूर्य फुल तोलाका सुन झम्काती लहरी।
आजै साइको मेरो सूर्य फुल तोलाका सुन झम्काती लहरी।
लेकका बाँझ गुराँस जसी मनकी बिलहरी।
लेकका बाँझ गुराँस जसी मनकी बिलहरी।
औलका साल जसी सूर्य फुल तोलाका सुन झम्काती लहरी।
औलका साल जसी सूर्य फुल तोलाका सुन झम्काती लहरी।
क्या मिठो रुवाउस्या बोली मनकी बिलहरी।
क्या मिठो रुवाउस्या बोली मनकी बिलहरी।
कली कसी कसी सूर्य फुल तोलाका सुन झम्काती लहरी।
कली कसी कसी सूर्य फुल तोलाका सुन झम्काती लहरी।
कली कसी कसी सूर्य फुल तोलाका सुन झम्काती लहरी।
गोठ बाछी भोक भोकाइ छन् मनकी बिलहरी।
गोठ बाछी भोक भोकाइ छन् मनकी बिलहरी।
वन चर्न्या गाईका सूर्य फुल तोलाका सुन झम्काती लहरी।
वन चर्न्या गाईका सूर्य फुल तोलाका सुन झम्काती लहरी।
भेट भया उराइ ठाकुडा मनकी बिलहरी।
भेट भया उराइ ठाकुडा मनकी बिलहरी।
झल्का लाउन्या साइका सूर्य फुल
सूर्य फुल तोलाका सुन झम्काती लहरी।
झल्का लाउन्या साइका सूर्य फुल तोलाका सुन झम्काती लहरी।
आदरणीय श्रोता मित्र, कार्यक्रम हुक्का चिलिमका सँग तम छौ। निर्धारित समय तुडे तुडेतिर छ। एकजनाको फोन लाग्थ्यो, काटियो, दोस्राको लाग्यो, काटियो, दुई तीन जनाको लाग्यो, काटियो, निकरी कुरडीकानी भइन्। मदन सिंह मडैजीले बेदकोट दैजी बठे लेखी पठाएको एक रचना छ। गाङखेत गाविस 6 तुंगा डडेलधुराका मित्र। दाइ मेरा स्वर्गिलो गया, आमा बाबा छाडी, चेला चेली भाइ बैना सब टुहुरा पाडी। छ भाइमा सबहै जेठा दाइ मेरा भानसिंह, नरम बोल्ल्या निको बानी पराया हमसिंह। तीन चेला एक चेली छाडी स्वर्गलोक गया, इजा बालाई दुखी बनाई आफू अगाडि गया। तीनै बैनी छै भाइका तम थ्या जेठा दाई, कान्छो दिदी तम बसेका छाडिबर हमलाई। तमरा त तीनै चेला ब्याङ्लोर बस्सा छन्, तीनै नाति एक नातनी खुबै रमाउना छन्। तमले त सबैलाई छाड्या, छाड्या बाबा इजा, दादी तमरी याद आउना छाती काँडा बिजा। खाना लाउनाइ कसी बछ तमरी दुनियाँ, बौज्यू पनि नेपाल छाडी बेङ्गलोरकी कुनिया। गणेश नवराज हरि पनि बेङ्गलोरै बस्सा छन्, बौज्यू पनि नवराजसँगै कसेरी बस्सा छन्। जेठो चेलो यै लंका छ, माइलो हसनपुर, कान्छो छ मसुर सहर, सबै दूरै दूर। तम गया 6 वर्ष भया, दिन है रात ठुली, तमले लायाको गुण जानु कसी भुली। गोदामको घर पनि बेच्यो तमरा जेठाले, 3 लाख रुपियाँ पनि दियो बेङ्गलोरका सेठले। पुत्र शोकमा डुबिन इजा रुवाबासी भयो, पाँचै भाइ तीनै बैनी छाडी बरे गयो, पाँचै भाइ तीनै बैनी छाडी बरे गयो। मदन सिंह मडैजीको रचना थ्यो, बेदकोट दैजी कञ्चनपुर बठे लेखिराइथ्यो, गाङखेत गाविस 6 तुंगा डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद मदन सिंह मडैजी लगायत आजको कार्यक्रमकी लागि भणिबर आफ्नो देउडा साहित्य पठाइ सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। भोल 8 बजीबर 10 मिनटमी तमसँग भेटघाट होली, कुरडीकानी अरला, गीत संगीत सुन्ला सुणाउला। कार्यक्रममी तम लगै सहभागिता जनाइ सकन्छ गीति रचना पठाइबर रे आफ्नै आवाजमी गीत रेकर्ड अराइबर लगै सहभागिता जनाइ सकन्छ। र एकजना मित्रकीलाई हमले फोनमी कुरडीकानी अद्द्या लगै व्यवस्था मिलाइराइछौँ। तर आजको कार्यक्रमको निर्धारित समय सकियो, 8 बजीबर 41 मिनट होइयो। भोल 8:10मी भेटघाट होली। नमस्कार।